सेवारो आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ Ningwa Creation YouTube online channel। त्यसैले हामी प्रत्येक कार्यक्रममा नयाँ नयाँ व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। त्यसैले आज यस्तो कलाकार लिएर आएको छु, तपाईँलाई मनोरञ्जन दिलाउनको लागि यस्तो व्यक्ति लिएर आएको छु। त्यसैले तपाईँलाई खुल्दुली भइसकेको छ। यतिखेर म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानलमा। हार्दिक स्वागत गर्न चाहन्छु चापेतिको आमालाई।
लो सेवा रह जम्मै जम्मै सोरे भुइ सोरे ढुङ्गाले कोरे दस औँला जोरी सेवा रो। यो
निङ्वा क्रिएसन
निवा क्रिएसन जेसँग निवा भनेको सम्झिनु, क्रिएसन जान्दिनँ कि यो सबै हेर्नलाई लु जम्मै सेवा छ कि कसो हो?
यस्तो सेवारो आयो आदरणीय दर्शकवृन्द, होइन? चापेतिको आमाको सेवारो यस्तो हुन्छ।
छि अन्त यसो गर्दा गर्दा कहिले यसो जान्छ कहिले यसो जान्छ नि त।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले देखिसक्नु भएको छ, थोरै समयमा चर्चा परिचर्चा निकै भाइरल देखिनुहुन्छ चापेतिको आमा। हेर्दाखेरि निकै सुन्दरी हुनुहुन्छ, होइन? चापेतिको आमा भनेर हामी चिन्ने गर्दछौँ उहाँलाई। चापेतिको आमा यति राम्री अनि बुढीको कहिले कहिले ड्रेसहरू पुरै लाएर आमै आमै के साह्रो नि, के हो त्यो चाहिँ?
छि के चाहिँ भन्नुभएको अघि चाहिँ भाइरस भन्छ गरी खरी बुढी भन्छ। म अघिदेखि सुन्दैछु, विचार गर्दैछु, यो फोटे टिपेर दिनु चाहिँ नपरोस् है।
ए नगर्नु न चापेतिको आमा,
अब भाइरस भनेको त ए म बुढी मान्छे कान सुन्दिनँ नि त, कि गाने गुजी धेरै भयो कि सुनिनँ कि, त्यही भएर भाइरस म त भाइरस त त्यो टोक्ने किरा हो कि भनेर पो नानी त भाइरस भन्दो रहेछ नि त।
भाइरल चाहिँ निकै चर्चा परिचर्चा नि चापेतिको आमा चाहिँ। ए
ए भाइरल चाहिँ हो। ए ल ल ल,
भाइरल चाहिँ के चापेतिको आमा, एक्ज्याक्टली चापेतिको आमा अहिले केमा व्यस्त?
अब पिजी व्यस्त त के हुनु, नानीको आमा अब पढायो, भात पकायो दियो, गाई भैँसी छ सुँगुरहरू छ, फाक्चा दियो, के गर्नु।
फाक्चा दियो पक्कै छैन, यो गेटअप हेर्दा त पक्कै पनि त्यो छैन होला।
फाक्चा
यति राम्री नराम्री भएर
गेटअप त्यो यो गेटअपले के गर्छ त अनि। अब अनि
अनि सुँगुरको चारो देखे जस्तो पक्कै देखिँदैन।
अघि दिएको नानीले फोन चाहिँ अब त्यो काल गरी गयो कि, अनि त्यही भएर चाहिँ अलिक राम्ररी आज बा यो निवा क्रिएसनमा राम्रो आउँछु कि भनेर अहिले भन्नु।
यस्तो पनि धसेको, यस्तो धसेको।
आमा जम्मा जम्मा नि मैले होइन नि, अब त्यो चापेतीको होइन मेन
ए बाउले पठाएकोले के चाहिँ
यसो के अब के भन्यो भने बा चापेतीले नि लु आमा अब जम्मैले बोलाउँछ अहिले चाहिँ, अब अहिलेको मेरै जस्तो लुगा लाएर जानु, आज चाहिँ कस्तो चाहिँ आउँदो रहेछ हेरौँ है भन्नुभयो कि, अब त्यही भएर लाएर आएको।
भनेपछि यो चापेतिको आमाको, यो चापेतीको आमा छोरीको लुगा हो यो,
लु यसो यसो पनि पो गर्नु पर्यो, कस्तो छ हौ? चोरेको होइन हौ, छि अर्काको लगाएको पछि।
छोरीको अर्काको। आदरणीय दर्शकवृन्द, अर्काको लगाएर आउनु भएको छ चापेतिको आमा। यतिखेर केमा व्यस्त हुनुहुन्छ त चापेतिको आमा?
व्यस्त
निकै देखिनुहुन्छ, कहिले कहिले मोडल खेलेको पनि, कहिले कहिले कता कुदेको, कहिले कता के, एक्ज्याक्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ?
ए अब एक्ज्याक्टली भन्दो रहेछ त्यो भन्नै पर्दामा खेरि त अब ए वास्तविक त अब घरबुढी भएपछि त घरैमा हो नानी।
वास्तविक चाहिँ केमा बिजी हुनुहुन्छ भनेको चाहिँ ल त्यही मात्रै
अब घरैमा अब यसो घर बढाएको त्यो घरमा त्यस्तै त नि वा भन्यो फाक भन्यो सुँगुरहरू जम्मा हेर्दा हेर्दै अब दिन बित्छ रहेछ।
धन्दा सन्दा दिन बितिरहेको छ।
आज पनि घाम त बिजी व्यस्त उता अब घरमा बिजोग छोरी राखेर आएको यहाँनिर बिजोग छ नि उतामा सुँगुर बा खोर भत्काएर निस्किन्छ गोनी के खोजेको
के किन त्यस्तो लाउनु पर्छ? महला
मोहल्लाले नि थामेन हौ नानी, मोहल्ला होइन म त त्यो अर्को भन्छ घाँटीमा बान्ने नै लगाइदिएको कि, अब त्यसले नि थामेन।
लाउनु पर्छ।
लु के गर्नुपर्छ लु नानी, त्यसो भए आज त लानु पर्ला मेरो घरमा, लु जाउँ ल।
त्यसलाई व्यवस्था गर्नुपर्छ त्यसो भए, होइन चापेतिको आमा, त्यसलाई व्यवस्था गर्नुपर्छ।
हो
भनेपछि अहिले के फागुन चैत दसैँमा, चैत दसैँ लिम्बरको विशेष चाड पनि होइन।
ए ल चैते दसैँ आउँदैछ हो, त्यो मार्दामा खेरि चाहिँ अब गुदी र अब त्यसको कान र थुथुना चाहिँ पक्कैसँग अब आफैलाई नै राखिदिन्छु म।
लु लु सम्झिनुपर्छ मलाई, होइन, सम्झिनुपर्छ
ल यो निवा क्रिएसनलाई नसम्झी त भएको छ र, एकदमै सम्झिन्छु म पनि।
एकदमै एकदमै एकदमै। निङ्वा क्रिएसनलाई सम्झिनु होला, होइन चापेतिको आमा। अनि आजभोलि चापेतिको आमाको बसाइ चाहिँ कता हो ठ्याक्कै?
बसाइ त नानी अब माथि अब पहिला पहिला उलाङचुङ होला जे जेमा होला तुनामा बसी कुनामा बसी दुनामा थियो, अहिले चाहिँ अब जम्मा त्यो नानीहरू बराउनु भन्छ, त्यही भएर त यसो तल थरान तल छरेको कि औ बा।
एहे धरानमा बसाइ छ।
अनि थरान भन्छ, अरू त थाहा छैन, थरानमा मात्रै भन्छ।
ए नानीहरू कतिजना निकै छन् कि क्या?
दुईजना देखेको छैन, हानिदिउँ।
नानीहरू माथिदेखि झार्दा त अनि नानीहरू भनेपछि त थुप्रै हो नि त।
अब दुईजना भएपछि हारू हुँदैन के त अनि चापेती र नाबेती बिर्सिनु भएको?
ए दुईटा अस्ति एकचोटि त देखेको थिएँ पक्षी र के पनि देखिरहेको थिएँ मैले
त्यो त चापेतीको आफन्तको यो कुछिमाहरू पो त।
कुचिमाहरू।
एउटा चाहिँ गुतुममा नै रहेछ, एउटा चाहिँ गुछिमा त्यो के भन्दो रहेछ नि त, उनीहरूको नाम चाहिँ पाक्सुकी र खै के जाति रहेछ।
ए पक्षुकी र समथिङ के मैले सुनिरहेको थिएँ। भनेपछि नानी दुईजना छन् होइन। चापेतीको बाउसँग चाहिँ कतिको के छ, निकै अलिक टाढा टाढा देख्छु नि म, सुनिरहेको छु।
छि, अब अर्को मान्छे विदेशमा, अर्काको देशमा याक्नी लाजेमा, आफै चाहिँ आफ्नै लाजेमा भएर पनि कहाँदेखि अनि टाढो हुँदैन।
किन पठाएको त?
अनि तपाईँ र म जस्तो नानी जस्तो यसो नजिक हुन्छ त अनि।
किन पठाउनुको विदेश?
छि,
यहीँ बस्नु पर्दैन नेपालमै?
अब यसो भनौँ त, चापेतीको आमालाई त म डलरै डलर खुवाउँछु भनौँ कि, अनि लु त कस्तो हुन्छ, लु खाइदिउँ न त भनेर पठाएको।
बल्ल बल्ल बिहे गरेको छ। ए डलर ल्याउनु भएको
कहीँ नभएको, कहिले पनि दिँदैन, यता दुःखले कहिले छोड्दैन। छि, नभनौँ, चापेतीको बाउको कुरा नगरौँ है, म त रिस उठिजान्छ।
बाउको बारे नगरौँ। मान्छे फोन पनि गर्दैन कि क्या हो चापेतीको बाउले त?
गर्दैन कोनी, कहिले कहिले चाहिँ गर्छ, के गर्दैछ कोनी, म त विचार मात्रै गर्दैछु।
उतै बिहे गरेर बस्यो होला त्यसो भए त।
गरोस् है गरोस् बा, म पनि कुन दिन त बा अर्कै खोजेर जान्छु पो।
किन हानि? अरे चापेतीको बाउको डलर
बुढी मान्छेले लान्छ कि लान्दैन लु त, अब लान्छ सा
लान्छ लान्छ, पक्कै पनि लान्छ। के गरौँ भन्नु है, म खोजी पनि दिन्छु नि। निङ्मा क्रिएसनले त्यतिसम्म सहयोग गर्छ नि फेरि, साँच्चै नै हो भने।
भरे फेरि लान्छु भनेर छेउमा आयो भने ए बुढी रच्छ, आँखाहरू सबै छरी गएको छ, अब चौरीबारी गएको छ भनेर छोडेर जान्छ होला, लु नगरौँ होला।
ए हो, चापेतीको बाउ फेरि पछि डलरले यता मान्छे किनेर बिजोग गर्छ फेरि होइन?
है त्यसो त होइन, भरे फेरि त्यो 4 इन्च ख्याल ख्याल
आमा ख्याल ख्यालमा जारी छ।
4 इन्च ख्याल ख्याल
आदरणीय दर्शक पनि यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ Ningma creation online YouTube channel. चापेतीको आमासँग हामी निकै इन्टरटेनमेन्ट, निकै रमाइलो कुराकानी गर्न गइरहेको छौँ। अब चाहिँ वास्तविक चापेतीको आमा को हो भनेर उहाँले परिचय दिँदै गर्नुहुन्छ। चापेतीको आमा चाहिँ को हो र वास्तविक जन्मस्थान कहाँ हो भनेर एकचोटि आदरणीय दर्शकवृन्दहरूलाई लु त तपाईँको एक्ज्याक्टली एड्रेस चाहिँ दिनुहोस् त।
त्यो वास्तविक भन्नुपर्ने, गोली पनि वास्तविक निकालौँ।
वास्तविक भन्नु पर्यो यो चाहिँ, एकदम वास्तविक निकाल्नु त एक्ज्याक्टली।
वास्तविक भन्नुपर्दा म जन्मेको घर नै पो बिर्सिसकेँ कि कसो हौ भन्नु नपर्ला होइन। अब मेरो तेह्रथुम जिल्ला कालीगुराँस नगरपालिका छथरदाङ गप्पा अहिलेलाई 5 पहिलेलाई चाहिँ 6 पर्छ हाम्रो घर।
कालीगुराँस
अलैँची बारी पनि भन्छ है।
बस्ती पहिला टोल पनि थियो होइन,
पहिला टोल थियो, पछि चाहिँ अब चोक भयो। अब त्यसो हुँदा हुँदै अब तेह्रथुम भनौँ न, जस हामी छथरे छथरे के त नि, छथरे भाषा बोल्नुहुने हो।
तेह्रथुम भनौँ होइन, छतरे होइन, हामी छतरे भनेपछि तिलिङ के हो तपाईँ चोङमाङ कि मादेन?
म मादेन,
बुझ्न चाहन्छन् आदरणीय दर्शकवृन्दहरूले। भनेपछि उहाँले निकै खुल्दो खुल्दो
पुष्पाञ्जली तिलिङ मादेन।
हो नि त चाहिने रे।
अन्त चाहिने
एक्ज्याक्टली पेसा चाहिँ के गर्नुहुन्छ?
पेसा त अब एक्ज्याक्टली त स्टुडेन्ट नै भन्नु पर्ला नि, अब केही छैन होइन।
स्टुडेन्ट। साथमा यो निकै चापेतीको आमा भनेर भाइरल देखिन्छ नि, यो चाहिँ के हो त?
यो त अब मैले के गरेको भनेर भन्नुभन्दा पहिलो विषय त अब हाम्रो दर्शक श्रोताहरूले होइन मन पराइदिनु भयो, माया गर्नुभयो, सबै कुरा चाहिँ मैले उहाँहरूको हातमा नै दिएको छु।
के हो भनेर बुझ्न चाहन्छन् नि त आदरणीय दर्शकवृन्दहरूले त।
हजुर, के यसो अब म चाहिँ चापेतीको आमा हो होइन, उहाँहरूले माया गर्नुभएको छ, उहाँहरूको मायामा नै मैले चाहिँ छोडेको।
भनेपछि तपाईँ के छ त, निकै गीतहरूमा, एक दुईवटा गीतहरूमा मोडल खेलेको पनि देखिरहेको छौँ हामीले। तपाईँ मोडल हो कि क्यारिकेचर हो कि एक्ज्याक्टली स्टुडेन्ट हो कि, हामीले छुट्याउन अलिक गाह्रो भयो नि त।
छि, चटपटे होला नि,
चटपटे
चटपटे होला नि, अब के भन्नु।
भनेको चाहिँ सबै थोक मिसिएको होइन?
नुन खुर्सानी अमिलो पिरो तितो र मिठो र सबै मिसेको।
आदरणीय दर्शकवृन्द, चटपटेको रूपमा फेरि तपाईँले पनि प्रपोज राख्नु होला नि, चटपटे म पनि खान्छु भनेर, त्यो चाहिँ नगर्नु होला फेरि। भनेपछि तपाईँ चटपटेमा हुनुहुन्छ होइन?
खै के भनौँ त हौ, एक्ज्याक्टली मैले आफैले पनि अब खै
के हो त, मोडल पनि हो? यत्तिको निकै राम्रो देखिन्छ
यसो एक दुईवटा गीतमा चाहिँ अब यसो कम्मर हल्लाउँदैमा मोडल त भइँदैन होइन, म मोडल पनि भन्दिनँ र
लिएको छ। जस तर एक्टिङ त गर्नुभएको छ नि त।
जस अब कलाकारीलाई चाहिँ माया गर्छु, एउटा भनौँ न साङ्गीतिक रूपका माहौलमा जाने जम्ने कुराहरू चाहिँ होइन माया गर्छु। माया गरेको कारण हुँदो रहेछ नि त, जहाँ माया त्यहाँ चाहिँ खै के जातिमा भन्छ, त्यो छाया पुगेको मात्रै होला।
छाया त होइन होला। त्यस ठिक छ। मोडल पनि अनि तपाईँ चापेतिको आमा भनेर निकै होइन टिपिकल लिम्बू ठेट होइन लिम्बू भाषामा अहिले लोप भएका लिम्बू भाषाले छर्लङ्ग पार्दै हुनुहुन्छ बुढी बोजूको रोलमा होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। के छ त्यो त्यस्तो तपाईँले त्यस्तो खेलिरहँदाखेरि, त्यस्तो क्यारिकेचरहरू गरिरहँदाखेरि साथ सहयोग सपोर्ट अनि प्रतिक्रियाहरू कस्तो छ?
अहिलेसम्म चाहिँ एकदमै राम्रै छ होइन।
राम्रो छ।
सबैभन्दा सर्वप्रथम त अब चापेतिको आमाको यो रोललाई नै प्राथमिकता दिनु राम्रो छ भन्नुहुन्छ। अनि बाँकी कुरा अरू त त्यस्तै हो।
भन्नुहुन्छ।
अब त्यो मोडलिङ भन्ने कुरा त अब अहिले त 101 हुनुहुन्छ होइन। 101 माथि मैले एक छाने त म भन्दिनँ, तर जस आफ्नो इच्छा भएको कारणले होला अब त्यसमा नि अब एक दुईवटा यसो अफर पाइयो, त्यति मात्रै हो।
भनेपछि तपाईँ चापेतिको आमै हो होइन?
हजुर,
वास्तविक चाहिँ चापेतिको आमाले चाहिँ गर्नु खोजेको र भन्नु खोजेको चाहिँ के हो त?
भन्नु खोजेको र गर्नु खोजेको चाहिँ एउटा हाम्रो अहिलेको सन्दर्भमा, अहिलेको युगमा हाम्रो जुन आफ्नोपन हुन्छ नि, मौलिकता, यो चाहिँ निकै नै गुम्दै गइरहेको छ होइन।
ओहो,
अब अहिलेको नानीहरूले भनौँ न, अहिलेको हामी जस्तो मान्छेहरूले म्याक्सिमम् आफ्नो भाषा नै बोल्दैनन् र आउँदैन पनि होइन।
हराउँदै गएको छ, लोप भइरहँदैछ।
मैले थुप्रै देखिसकेको छु। अनि जस बोल्न मन लाग्छ उहाँहरूलाई, अब त्यो वातावरण नमिलेर हो कि, तर यसो पनि थियो एक जमानामा। अब कस्तो थियो भने हामी चाहिँ अब आफ्नै भाषा बोल्यौँ आयौँ यहाँसम्म, त्यहाँदेखि चाहिँ अब बिचको मानिसहरूलाई चाहिँ अब मान्छेहरूलाई नानीहरूलाई चाहिँ भाषा सिकाइएन, किनभने अब पढ्नुपर्ने रहेछ, भाषा बिग्रिने रहेछ भन्ने एउटा कन्सेप्ट पसेकोले हामीले भाषा सिकाइएन। त्यही भएर हाम्रो भाषाहरू चाहिँ हराउँदै गयो। अनि त्यो हाम्रो भाषाहरूलाई चाहिँ अब भनौँ न रहिरहोस् र आफ्नोपन चाहिँ रहिरहोस् भन्नको निमित्त चाहिँ म चाहिँ अब आमा नै बन्नु पर्यो।
तपाईँले जोस् होइन समाजलाई, देशलाई, विदेशलाईदेखि बच्चाहरूलाई सम्म यो युट्युबबाट होइन सिकाउने चाहनुहुने।
हजुर हजुर, अब अहिलेको नानीहरूलाई पनि होस् कि अब जति पनि हामीभन्दा अगाडिको बाजे बोजूहरू त सबै खस्दै जानुभयो होइन, हुनुहुन्न।
अहो अहो अहो
जति उहाँले बोलेको कुराहरू चाहिँ हामीलाई याद छ, त्यही कुराहरूलाई चाहिँ हामीले निकालेको मात्रै हो, एउटा भनौँ न ल्याएको मात्रै हो, थियो भन्ने होइन। अब कति मानिसले चाहिँ अब कति मान्छेहरूले चाहिँ अब यस्तो पनि छ, मलाई भन्नु पनि हुन्छ अहिलेको जेनेरेसनमा भएर यस्तो कुरा बोल्ने, हाम्रो लिम्बू जातिले तल राख्ने होइन, त्यसो पनि भन्नुहुन्छ। तर म उहाँहरूलाई पनि केही भन्दिनँ, यति मात्रै भन्छु कि तपाईँले सायद आफ्नोपन के हो बुझ्नु भएको छैन होला, त्यही भएर यसो भन्नुभयो। एक ठाउँ बसेर यो कुराहरू गर्नुभन्दा पहिले सारा संसार डुल्नुहोस्, बुझ्नुहोस्, त्यस पछाडि बोल्दा राम्रो होला भनेर चाहिँ म नि भन्न चाहन्छु।
ठिकै छ, धन्यवाद। अनि भर्खरै मात्रै युट्युब खोलेर हेर्दै हुनुहुन्छ होइन, एकजना एकदम हाम्रो दर्शकवृन्द निकै ह्यान्डसम ह्यान्डसम भएर हेरिराख्नु भएको छ, उहाँको लागि एकचोटि तपाईँ क्यारिकेचर जाओस् न त ल।
चिक्को रहेछ त्यो चाहिँ नि
त्यस्तो राम्रो हुनुहुन्छ, एकचोटि दिनुहोस् त उहाँलाई, के भन्नु
बा कि उता त्यो यो अर्को अर्को लामो नानी त होइन कि अझै अर्को छि कि यो फोते जस्तो कालो डन्ठा ल्याएर आउने कि?
अझै अर्को। त्यस्तै हो, पर हाँसिराख्नु भएको छ नि।
म त अघिदेखि देख्दैछु कि अब अघि के के भन्दै थियो, म त त्यही ढुङ्गा टिपेर ल्यामदिउँ कि अनुहार कुच्चिने गरी भनेको के, तर लास्टमा चाहिँ नातिको रहेछ, त्यही भएर मात्रै छोडेको, नभए त म छोड्दै थिइनँ त।
जेसँग जेसँग
जेसँग जेसँग के बुढी मान्छेको रिस उठायो भने त फेरि यसो गरेर लागिन्छ पो त।
जेसँग जेसँग आमा निकै कुदिन्छ होइन?
हो नि, पहिला पहिला त अब चापेतिको बाउसँग छाती ठोक्की ठोक्की हानेको हो नि त।
आमा चापेतिको आमा यतिखेर, चापेतिको बाउ यतिखेर कहाँ होइन, तपाईँको छाती ठोक्दाखेरि उता यस्तो छाती ठोक्नेलाई म छोड्छु भनेर उता तातिँदै हुनुहुन्छ हङकङमा।
अनि छि, छाड्यो भने चाहिँ के त म चाहिँ काम छु र यहाँ नेवाः क्रिएसन हेर्ने जति जम्मैलाई म नि अब I love you भन्छु, I love you भन्छु।
पटाउँछु आमा I love you.
अनि त्यसो भनेपछि त एक दुईजनाले अब उनीहरूले पनि भन्छ होला नि त कि कसो।
आदरणीय दर्शकवृन्द I love you होइन।
अब जाने अब बुढी मान्छे अङ्ग्रेजी जान्दिनँ, खै त्यो माया गर्छुले त अनि I love you भन्दो रहेछ। म त त्यसै सुन्छु कि के भन्छ हौ नानी सिकाउनु नि।
खै को चापेतिको आमाको होला हौ त्यो I love you भन्ने चाहिँ।
अनि खै अब अङ्ग्रेजी बोल्नेहरूले त्यसै भन्छ, म त अस्ति I love you भनेर त अब मेरो गुचाट भनेको हो भनेर ठुङ्गा टिपिसकेको पो, तर ए ए ए माया गर्छु भनेको भन्यो कि अनि मात्रै छोडेको, त्यस्तो हुँदो रहेछ।
अनि हिजो अस्तिको भ्यालेन्टाइन डेमा तपाईँको भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो?
त्यो त अब खै कस्तो भयो भन्नु, अब चापेतिको बाउ उता छ, यता अर्कै खोजेर जाउँ भने नहुने, घरमै हो अब नानीहरू यसो खाजा पकाइदियो त्यसै बित्यो।
नहुने त्यसै नै बित्यो। भनेपछि
भन्दा नि अब एउटा बिहेरी खानु गएको कि नानीको
झनै छेरपाटी लाग्यो क्या?
अब यहाँ बुढी दुखिरहेको छ आज पनि।
धेरै मासु खायो नि त चापेतिको आमाले।
बुढी दुखेर अब कहिले कहिले त्यो पातहरू दिमागहरू निस्किनु खोज्छ कि गाह्रो छ यहाँनिर, गाह्रो छ।
आमै गाह्रो छ। भनेपछि हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। Ningwa creation online YouTube channel हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले के भन्न चाहनुहुन्छ चापेतिको आमाले?
अब उहाँहरूलाई त के भन्नु भने अब जहिले तहिले कति बोल्छ भन्छ होला। अब एउटा उखान भन्छ नि, सुख्यारी दङ्बा खामदङ्बा, धेरै बोल्यो भने नि आमदम्बा चारिक आमदम्बा भन्छ नि। धेरै त म बोल्दिनँ, तैपनि भन्नुपर्दाखेरि चाहिँ अब फुइसोरी अघि नै सोरेर सेवारो पनि गरेँ।
तैपनि तपाईँको
अब के भन्छु भने यो निङ्वा क्रिएसन हेरेर बस्नुहुने जम्मैलाई चाहिँ के, अनि यो चापेतिको आमा र चापेतिको सुबोजू ए बाजे पो त नि थुक्का यो बुढी बोजूको नि अब यो बुढी मान्छेको थुतु नै अब हाड बिनाको जिब्रो यस्तै हुँदो रहेछ हौ।
सुबाजे सुबाजे ठिक छ,
अब कहिले कहिले त्यो सुबाजेलाई पनि आइलागु जति चाहिँ अब राम्री राम्री नानीहरूले चाहिँ यता पठाउनु, राम्रो राम्रो जातिले चाहिँ यतातिर यता बोजूलाई पठाउनु भन्छु क्या।
कहिले कहिले दायाँ बायाँ अझै हाम्रो उमेर आउँदैछ
आमै भर्खर पो 22 आउँदो रहेछ त, बुढी भए भनेको त के अब कहिले कहिले त आनारहरू चौरीबारी गएको जम्मै पनि त्यो थसिदिँदा त अलिक राम्रो देख्छु कि।
भनेपछि जोस आउँछ होइन?
अनि त्यतिखेर त लु म त बुढी होइन रहेछ, अहिलेको जस्तो यङ रहेछु भनेर म नि यस्तो लुगा तन्काउँदै हिँड्छु पो।
माई माई आदरणीय दर्शक पनि यतिखेर निकै उहाँहरूलाई होइन खुल्दुक खुल्दुक लागिसकेको छ, यानि कि खुल्दुली भइसकेको छ होइन। पछि Ningwa creation YouTube online channel हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ राम्री जति यता राम्रो जति यता
छि, राम्रो नराम्रो जम्मै जाति चाहिँ मेरो।
आऊ।
अनि अन्त अब कतिजनाले आइलाग्यो भन्ने हो, म मेरो पनि बुढी मान्छेको मन खुल्दुक खुल्दुक भइसक्यो, लु कसो हो नि जान्दिनँ।
लु लु लु
अब त्यहाँ आयो भने यसो काल गर्नु है मलाई पनि, लु कि कसो गरौँ अब।
ल ल ल ल फोनबाट चापेतिको आमाले म इन्फर्मेसन गराउने छु। आदरणीय दर्शकवृन्द, तपाईँले मन परेको छ भने निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानलमा सम्पर्कमा आइदिनुहोस् होइन त। चापेतिको आमाको के जानकारीको लागि चापेतिको आमा छुट्टै छ युट्युब, तर पनि निकै त्यो I love you भन्ने शब्द आयो भने चाहिँ यता मलाई अनि यतादेखि यता ट्रान्सफर हुने होइन
अनि नराम्रो भयो भने पनि त्यहीँनिर गालीहरू लेखिदिनु होइन। म लु लु म चाहिँ आइलागो चाहिँ नभन्नु नानी, बरु मन पराउँछु भन्नु कि।
भन्नु। ए
चापेतिको आमा राम्रो लाग्यो भन्नु त आइलागो चाहिँ नभन्नु, आइलागो जति चाहिँ जम्मै नानीले यता खन्याइदिनु।
ल, I love युको त कुरा आइसक्यो होइन। त्यो सँगसँगै यो अझै यो Ningwa creation YouTube online channel हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई कतै के छुटाउनु भयो कि के छ भने उहाँहरूले भनिदिनुहोस् त।
छुट्टिनु त मनभरि गोजी अनि गोजीभरिको मायाहरू जम्मै छुट्टिएको छ। तर असङजी आसङ के भन्छु भने अब हामीलाई चाहिँ यहीँदेखि देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कि, त्यही भएर के भन्छु भने यो निवा क्रिएसन जति पनि हेर्दै बस्नु भएको छ नि, त्यसको उता चुच्चोमा गएर त्यो खान्टीहरू नै बजाउनु, अनि त्यो यसो यो के भन्छ यस्तो खालकोले नानी।
भनेपछि सब्सक्राइब
हामी त सानोमा त हेलिकप्टर
यस्तो पनि छ, यस्तो पनि छ अर्को
भन्दै यसो गर्थ्यौँ, त्यसलाई पनि चिनेनेमा गर्नुहोस्, अनि खान्टी पनि खण्डङ खण्डङ हल्लोस् चिनेनेमा गर्नुहोस् भन्छु।
चिनेनेमा गर्नुहोस्।
त्यहाँनिर नेमा गर्नुभयो भने चाहिँ वा थिच्नुभयो भने नि हामी बोलेको अनि अरू अरू बोलेको जम्मैहरू देख्नुहुन्छ ल। ल आशीर्वाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो Ningwa creation YouTube online channel. म पनि बिदा माग्ने समय भइसकेको छ। आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँले हामीलाई समय निकालेर हामीलाई माया गरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै क्यामेराको लागि एकदमै स्पेसल thanks Surel लिम्बूलाई thanks, एकदम धेरैभन्दा धेरै धन्यवाद दिँदै म निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानलबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू पनि बिदा माग्न चाहन्छु। हवस् त, नोगेन सेवारो।